हेलो एभ्रिवान, सबैजनालाई मेरो युट्युबको फर्स्ट भ्लगमा सबैजनालाई welcome छ। जो जो भिडियो हेर्न आएकोलाई मेरो तर्फ एक मुष्ट ढोक गरिदिएँ। अनि मैले चाहिँ युट्युब च्यानल नयाँ खोलिसकेको छु, अनि सबैजनाले सब्सक्राइब गरिदिनु होला। र अनि यो चाहिँ मेरो फर्स्ट भ्लगमा चाहिँ सबैले भन्दा धेरैभन्दा धेरै माया देखाइदिनु होला। अनि धेरै माया देखाएपछि म अर्को भ्लग पनि बबाल पारामा लिएर आउनेछु। अनि अहिले चाहिँ त्यस्तै बिहान कति 8 बजिरहेको थियो, 8-9 कति बज्यो, 8 बजेको होला सायद। अनि म चाहिँ अहिले उता बर्खाको बेला छ नि त अहिले, अनि बिहान बिहान घाँस काट्नुपर्छ। अनि मैले चाहिँ उता गएर घाँस झारेर पनि आएर पनि यहाँ अनि भ्लग बनाइरहेको छु। अनि खाना चाहिँ अगाडि नै पकाइसकेको थिएँ। खानामा चाहिँ के पकाएको छु भने त्यो मुसुरीको दाल अनि गुन्द्रुकको अचार बनाएको छु। अनि अहिले चाहिँ त्यो खाइवरी स्कुल जानुपर्ने छ। अनि अहिले चाहिँ मौसम चाहिँ ठिकै भएको छ, हेर्नु त पुरै यस्तो भएको छ, हेर्नु त मौसम चाहिँ पुरै यस्तो भएको छ, बवाल देखिरहेको छ। मौसम पनि एकदमै राम्रो भएको छ। अनि अझ चाहिँ असार हो नि त, अनि त्यही भएर पानी पर्छ। अनि अघि बिहान बिहानै रिमरिम परिरहेको थियो, अनि अहिले त पर्नु पनि छोड्यो। अनि अब चाहिँ म नुहाएर खाना खानुपर्ने छ। अनि नुहाएर नि के भन्छ खाना खाएर नि नुहाउनु सक्थेँ, किनकि मान्छेहरूले भन्छ खाना खाएर नुहाउनु हुँदैन भन्छ। अनि त्यही भएर चाहिँ म चाहिँ खाना खानुभन्दा अगाडि नुहाउनु आँटेको, नुहाइवरी खाना खाएर चाहिँ स्कुल जानु पऱ्यो भनेर चाहिँ म नुहाउनु आँटेको छु। नुहाउन पनि पानी पनि छैन क्या, पुरै यति छ, हेर्नु त, यति यति पानी छ। अनि यति पानीले के गर्नु, यति पानीले पुर्याउनु पर्ने छ, हेर्नु त, यति पानीले नुहाएर पुर्याउनु पर्ने। अनि खाइवरी स्कुल जानुपर्ने छ। ल सो गाइस, मैले चाहिँ यहाँ पुरै नुहाएर पनि चट्ट परेर स्कुलको लुगा पनि लगाइसकेको छु। हेर्नु कस्तो देखेको छ, यसो तल कमेन्ट गरिदिनु होला। अनि खाना चाहिँ अब एकछिनपछि खाने, किनकि भर्खर नुहाएको ठक्क यसो भ्लगहरू बनाउनु पऱ्यो नि त, त्यही भएर चाहिँ म भिडियो बनाइरहेको छु। अनि तपाईँहरू सोच्नुहुन्छ होला म चाहिँ यति यसरी यो सर्ट, यो पेन्ट सर्ट टाई लगाएर जान्छु भनेर सोच्नुहुन्छ होला। तपाईँहरू यस्तो सोच्दै हुनुहुन्छ भने तपाईँहरू चाहिँ एकदमै गलत हुनुहुन्छ, किनकि म चाहिँ यो टाई चाहिँ यसो देखाउनलाई लगाएको, खासमा चाहिँ म जाने भने कस्तो पारा हो भने यसमै जाने भनेको चाहिँ यो पारामा हो, हेर्नु जाने भने यस्तो पारामा यस्तो गर्ने, अझ यो पनि टाक खोल्नु जान्छ फेरि त, यसरी जाने भने चाहिँ खासमा यसरी हो होइन। टाई चाहिँ यसो सुरुमा देखाउनलाई लगाएको। अनि अहिले पनि फेरि मौसम बेला बेला एकैछिनमा चेन्ज हुने क्या, पुरै मौसम पानी पर्ला पर्ला जस्तो कस्तो भइरहेको छ क्या, पुरै पानी यस्तो पानी परिरहेको छ, थोपा थोपा अलिअलि झिमझिम जुम्रा पर्ने खालको पानी भन्छ नि, त्यस्तो पानी परिरहेको छ। अनि अब चाहिँ म खाना खाएर स्कुलतिर लाग्नुपर्ने हुन्छ। अनि त्यही भएर चाहिँ अब चाहिँ म खाना खान्छु। अहिले बाटोतिर भेटौँ न हस् त गाइस। सो अहिले हामी चाहिँ यतातिर स्कुलतिर जाँदैछौँ। स्कुलको चाहिँ हामी कति 100%मा कति 10% चाहिँ बाटो क्रस गरिसकेका छौँ। अनि अहिले चाहिँ मौसम चाहिँ कस्तो, वेदर चाहिँ कस्तो छ भन्दाखेरि हल्का गरी भएको छ, घाम चाहिँ लागेको छैन। यता पवन र म हिँडिरहेको छु, पवन चाहिँ यता अगाडि हिँडिरहेको छ, अनि म चाहिँ यहाँ पछाडि भिडियो बनाउँदै हिँडिरहेको छु। त्यस्तै अहिले कति 9:30 जति भइसक्यो होला। अनि पछाडि ब्याग बोकेको छु मैले, देखिराख्नु भइरहेको होला तपाईँहरूले पनि। छाता ल्याइदिनु पो मैले। अनि बाटो चाहिँ यस्तै छ, पुरै कच्ची बाटो छ, चाहिँ कच्ची बाटो छ। त्यहाँ चाहिँ ट्र्याक्टर हिँड्ने खालको बाटो छ, तर यहाँ जे पनि हिँड्छ, बाइक साइक बस सस टिफर सिफर सबै हिँड्छ यहाँ चाहिँ। यस्तो छ बाटो, जे पनि हिँड्छ यहाँ चाहिँ। अलि प्लेन पनि हिँड्थ्यो होला, अलि प्लेन आउनलाई अलि भ्याएको छैन होला, अनि त्यही भएर। तर यता मात्र बाटो यस्तो हो, फेरि उता बसेर चाहिँ फेरि आधी बाटो भयो भने पिच हुँदै गइरहेको छ। पिच भएपछि चाहिँ फेरि यति बवाल हुन्छ कि झिङ्गा नै चिप्लिने खालको जस्तो हुन्छ होला। त्यो मेरो विचारमा चाहिँ त्यस्तो हुन्छ होला जस्तो लागिरहेको छ। स्कुल छेउसम्म पनि गरेको छैन, त्यही त्यो अलिकति त्यस्तै 800 मिटर जति चाहिँ गरेको होला लम्बाइमा चौडाइमा होइन, त्यति जति गरेको होला। अनि चाहिँ अहिले चाहिँ हामी यतातिर आइपुगिसकेको छौँ, यतातिर। यहाँबाट भ्यू चाहिँ हल्का हल्का ठिकै ठिकै देख्छ, एकछिन तपाईँहरूलाई देखाउँछु म। यस्तो देखिरहेको छ, हेर्नु होला पुरै कस्तो देखेछ, तल कमेन्टमा भन्नु होला। अनि अहिले चाहिँ ढिला भइसकेको छ हामीलाई चाहिँ, कति 10 बजीभित्र पुग्नुपर्ने, अहिले 9:30 भइसक्यो। वा पुग्दा ओर्दा 10 बज्छ, अनि कराउन सक्छ। अनि आज चाहिँ हामी यता हेर्नु सक्नुहुन्छ पुरै यसरी ब्याग बोकेर चाहिँ घरतिर लागिरहेको छौँ। अनि पछाडिबाट पानी आइरहेको छ। अनि यता हुनुहुन्छ हाम्रो यहाँ काले भ्लगर, यता हुनुहुन्छ हाम्रो पागल। अनि आज चाहिँ हामी पुरै यहाँ पागल पारामा यसो हिँडिरहेको छौँ, हेर्न सक्नुहुन्छ।
यहाँ हेर्नु सक्नुहुन्छ मेरो खुट्टा।
अनि यता
1 किलो पानी भन्नु।
सिन चाहिँ बवाल भएको छ हेर्नु त पुरै। अनि सिन अनुसार हामी यता हिँडिरहेको छौँ यस्तै हिलोमा।
A few moments later.
हाम्रो चाहिँ एकदमै बिजोग भएको छ, हेर्न सक्नुहुन्छ पुरै ब्याग यसरी बोकेर हिँड्नु परिरहेको छ। यो चाहिँ पानी कस्तो परेको बे,
ओबे ओ आयो।
ओहो लुगा भिज्यो बे माथि के गर्यो भाइ।
केटा हो यस्ताले।
हो सो यस्तो हेर्नु त पुरै मोबाइल भिजेर यहाँ लुगा सबै भिजिसक्यो। अनि यो भाइहरूलाई चाहिँ मजा लागिरहेको छ, आफ्नो 1100 झोलाको टेन्सन छैन रे।
झोला देखाइदिए
यो चाहिँ एक नम्बर पागल हो
यो चाहिँ 2 नम्बरको।
हो यार। अनि म चाहिँ अनिल सुनारको पाराले भ्लगिङ गर्नु भने त्यो चाहिँ कसरी गर्ने अलि टेक्निक थाहा भएन।
त्यो त मासु र भात कारो भाइ।
हेर्न सक्नुहुन्छ हामी चाहिँ अहिले पुरै बौला पारामा हिँडिरहेको छौँ।
A few inches later.
म चाहिँ घर पनि आइपुगिसकेको छु। अघि घर आउने बेला चाहिँ पानी हल्का हल्का परेको थियो, अहिले चाहिँ पुरै हल्का हल्का रहेको छ भनौँ होइन। अघि पनि रहिसकेको थियो, अहिले पनि रहिसकेको छ। अनि पानी अलिअलि छिटाइरहेको छ। अनि स्कुलबाट आउँदा चाहिँ रमाइलो भयो भनौँ साथीहरूसँग यसो त्यस्तै हो होइन। स्कुलबाट आउँदा रमाइलो भयो, जे होस्। ब्याग पनि हल्का हल्का भिजेको थियो। अनि मैले चाहिँ ब्याग चाहिँ पुरै किताबहरू बाहिर निकालेर एकछिन त्यहाँ माथि सुकाइदिएको छु। अनि म चाहिँ लुगा सुगा फेर्नु एकदम गर्मी भइरहेको छ, अनि पुरै नाङ्गै बसिरहेको क्या। अनि अहिले चाहिँ म यहाँ के भन्छ अरे भात खानु लागेको, स्कुलबाट आएर भात खानु लागेको। अनि केसँग खानु लागेको भन्नुभएको होला तपाईँहरूले चाहिँ, मैले चाहिँ योसँग खानु लागेको, योसँगै भात दाल। दाल चाहिँ एकदमै एक बोर्डको छ, किनकि बिहान के भन्छ अरे दाल धेरै बनाएछु, अनि त्यही भएर चाहिँ दाल चाहिँ धेरै भएछ। अनि त्यही भएर भरेसम्म त गनाइहाल्छ, अनि त्यही भएर चाहिँ मैले सबै खानुपर्ने हुन्छ। अनि त्यसपछि म उता भोलिको लागि उता के भन्छ अरे फेरि बाख्रा घाँस काट्न जानुपर्ने छ। अनि त्यही हो, अनि आएर खानासाना बनाएँ। अनि त्यही हो, बेलुका होमवर्कसम्म गरेँ, सुतेँ, त्यस्तै छ। सो गाइस होइन, म चाहिँ खाना खाएर बसिरहेको। अनि खाना खाइवरी घाँस काट्न जाउँला भनेको त पानी परेर, अनि पानी परिदिरहेको। अनि म त पुरै यहाँ कोठामा आएर बसिदिएको गाइस। पानी हेर्नु त यस्तो झल्काएको छु तर क्या यस्तो बाहिर यस्तो के भन्छ अरे बाहिर यस्तो पानी परिरहेको छ। अनि म चाहिँ अनि यहाँभित्र बसिरहेको। यहाँ चाहिँ यहाँ गुडिया छ, हेर्न सक्नुहुन्छ। आजलाई चाहिँ मेरो भ्लग यति नै हुन्छ। सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला र साथीहरूलाई नि लाइक कमेन्ट सेयर गरिदिनु भनेर सेयर गरिदिनु होला। यति भन्दै आज चाहिँ म सबैलाई ढोगेर बिदा लिन चाहन्छु। अब एकैचोटि अर्को भ्लग दामी भ्लग लिएर आउनेछु, अनि त्यसमा भेटौँला गाइज। अनि त्यसमा नि फुल सपोर्ट गरिदिनु होला। फेरि पनि ढोगिदिएँ। टाटा बाई बाई, जय नेपाल।